अरे यार, पढ्न मनै लाग्दैन, बारम्बार ध्यान मोबाइलतिर नै जान्छ। मोटिभेसनल भिडियोको असर 5 मिनटभन्दा बढी बस्दैन। मेरो दोस्त, 15 देखि 25 वर्षको उमेर भनेको त्यो उमेर हो जहाँ तिम्रो जीवन निखर्न पनि सक्छ वा बिखर्न पनि सक्छ। दोस्त, आज तिमी आफैले आफूसित एउटा प्रश्न गर कि मलाई जिन्दगी के गर्नु छ र म जिन्दगी के गर्न सक्छु। कहिलेसम्म आफ्नो आमा बुवाको सम्पत्ति बाँच्छु हँ? कहिलेसम्म? एउटा कुरा हमेसा याद राख, राजा बन्नका लागि भिखारी जस्तो काम गर्नुपर्छ र सूर्य जस्तो चम्किनका लागि सूर्य जस्तो जल्नुपर्छ। तिमीहरू पढ्नका लागि मन बनाउँछौ कि आजदेखि पढ्छु, भोलिदेखि पढ्छु, 1 गतेदेखि पढ्छु, सोमबारदेखि पढ्छु, कहिलेसम्म भोलि भोलि भन्छौ हँ? एक दिन त्यो समय आउनेछ जुन दिन तिमी मर्नेवाला हुन्छौ। के त्यो दिन पनि यही भन्छु म भोलि गर्छु भनेर? अलिकति त्यो मान्छेहरूलाई त सम्झ जो तिमीसँग धेरै आशा लगाएर बसेको छ। दोस्त, म कुरा गरिरहेको छु तिम्रो आमा बुवाको, कति आशा लगाएर बसेको होला जो तिम्रो लागि मर्न पनि तयार छ, तर तिमी भने 5 मिनट पनि पढ्न तयार हुँदैनौ। आज यो सोचिहाल कि तिमीलाई जिन्दगीमा के गर्नु छ, नभए जिन्दगीले सोचि नै रहेको छ तिमीलाई के गर्ने भनेर। आजदेखि नै त्यो सबै चिज हटाइदियो तिम्रो मोबाइलबाट जो तिम्रो लक्ष्यसँग सम्बन्धित छैन। तिमी पढाइमा कमजोर छौ भने केही छैन। मान्छे भन्छ म पढ्न त चाहन्छु तर पढाइमा मन लाग्दैन, तर म भन्छु तिमी त केही कोसिस गर। अगर तिमीले 2 मिनट पनि पढ्यौ भने तिमीमा त्यो फिलिङ आउनेछ जसले तिमीमा 2 घन्टा पढ्न मन लगाउँछ। तर तिमी भने केही कोसिस त गर। त्यो झमक घिमिरेको कविताले आज पनि त्यति नै मोटिभेसन दिन्छ जति हिन्दी मोटिभेसन भिडियोले दिन्छ। भन्छ कि सानो कमिला जब दाना लिएर दिवार चढ्छ, चढिरहेको देवालबाट बारम्बार चिप्लिन्छ, चढेर झर्छ, झरेर चढ्छ, तर हार मान्दैन। उसको काम कहिले बेकार जाँदैन। त्यसैले कोसिस गर्ने वालाको कहिले हार हुँदैन। असफल एउटा चुनौती हो, यसलाई स्वीकार गर। के कमी भयो हेर र सुधार गर। जबसम्म सफल हुँदैनौ तबसम्म निन्द्रालाई त्याग्दो तिमी, सङ्घर्षको मैदान छोडेर नभाग तिमी। केही नगरी बिना नै जय जयकार हुँदैन। कोसिस गर्ने वालाको कहिले हार हुँदैन। केही त त्यस्तो मोटिभेसनको बाटो खोज, केही त केही खोज जसले तिमीलाई पढ्नमा मजबुर गरोस्। आफ्नो अङ्कको लागि त पढ्दौ यार, आफ्नो दुश्मनसँग बदला लिन त पढ्दौ, वा आफ्नो आमा बुवाको लागि त पढ्दौ, उहाँहरूको लागि आशा हौ तिमी। हाम्रो आफ्नो जिन्दगी जिउनुलाई छ, काट्नलाई होइन। दोस्त, हरेक कोहीको जिन्दगीमा एउटा सपना जरुर हुन्छ जसको लागि ऊ जिउन र मर्न तयार हुन्छ। मलाई थाहा छैन कि तिमी सपना देख्छौ या देख्दैनौ, तर मलाई यति जरुर थाहा छ कि तिमी लाखौँ भिडियो छोडेर मेरो भिडियो हेरिरहेको छौ भने तिमीमा जरुर केही न केही खास कुरा छ र तिमीमा जरुर केही न केही आशा छ जुन पछि तिम्रो ठुलो सपना बन्नेछ। गलत नै किन नहोस् तर पनि मेरो कुरा ध्यानले सुन र मनमा राख। गलत नै भए पनि यो कुरालाई साँचो मान। अगर तिमीले साँचो मान्यौ भने एक दिन अरूभन्दा ठुलो मान्छे बन्नेछौ। मलाई थाहा छैन तिमी को हौ जसले मेरो भिडियो हेरिरहेको छ, तर मलाई यति जरुर थाहा छ कि तिमी एक दिन ठुलो मान्छे बन्नेछौ र जरुर केही ठुलो गर्नेछौ। धेरै समय खेर नफाली आजदेखि पढ्न सुरु गर, थोरै भए पनि जरुर पढ। अगर भिडियोले तिमीमा केही जोस जगाएको छ भने यो च्यानल सब्सक्राइब गरिदेऊ र फैलाइदेऊ यो भिडियोलाई आफ्नो साथीभाइलाई। अर्को भिडियो जरुर भेटौँला, अहिलेलाई धन्यवाद।